आजको दिनदेखि हामी 6 दिनसम्म यस प्राङ्गणमा बैलाछेँ गछेमा छैठौँ मेयर कपको आयोजना हुन गइरहेको छ। अघिल्लो वर्ष वडा नम्बर 11 का वडा अध्यक्ष यहाँ हुनुहुन्छ अरोज कुमार खड्की, उहाँले चाहिँ पाँचौँ मेयर कप उहाँले भाग लिनुभयो, सफलताका साथ सम्पन्न पनि गर्नुभयो र अन्तिम दिनमा जुन पालो लिने टाइम समय आयो, सो समयमा वडा नम्बर 9 ले चाहिँ आयोजना गर्ने भनेर चाहिँ मैले पालो चाहिँ लिएर आएँ र सोही अनुसार चाहिँ हामीले यो पालो लिइसकेपछि वडा नम्बर पहिला पहिला के चलन थियो भन्दाखेरि कुनै पनि संस्था, क्लब, टोलले पालो लिने गर्ने परिचलन थियो र यो वर्ष चाहिँ हामीले के गर्यौँ भन्दाखेरि वडा नम्बर 9 ले नै आयोजना गर्ने हिसाबले वडा नम्बर 9 ले हामीले आयोजना गर्ने जमर्को गर्दैछौँ। र यसमा चाहिँ विशेष गरेर प्राविधिक रूपमा हामी त अब वडा नम्बर 9 जनप्रतिनिधिहरू खासै प्राविधिक रूपमा केही टेबल टेनिस भन्नासाथ अब खासै त्यसको जानकारी र त्यसको विज्ञ चाहिँ होइनौँ। तर त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ललितपुर जिल्ला टेबल टेनिस सङ्घसँग समन्वय गरेर, सहकार्य गरेर संयोजकत्वमा हामीले सम्पूर्ण कुराहरू व्यवस्थापन गर्ने कुराहरू आजसम्ममा गर्नुपर्ने सम्पूर्ण कुराहरू गऱ्यौँ भन्ने चाहिँ मलाई लाग्छ। तर के कस्तो कमी कमजोरी, के कस्तो कुराहरू आउँछ त्यो हेर्न बाँकी नै छ। र यो कार्य गर्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ अब यसमा टुटफुट हुन गएको पनि अहिले आभास चाहिँ भएको छ। मैले चाहिँ अब आयोजना गर्ने हिसाबले प्रतियोगिता चाहिँ लिएर आएँ र प्राविधिक रूपमा र टेबल टेनिसको जुन यो खेल सञ्चालन गर्ने क्रममा हामीसँग त्यति जानकारी चाहिँ छैन। तर मैले चाहिँ सकभर चाहिँ जिल्ला टेबल टेनिस सङ्घ, होइन, त्यसै गरी चाहिँ हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ, होइन, उहाँहरूसँग चाहिँ सल्लाह सुझाव लिएर आज चाहिँ यो जमर्को चाहिँ गरेको छु। र विशेष गरेर चाहिँ हामीले यो टेबल टेनिस प्रतियोगिता कुन ठाउँमा गर्ने भन्ने विषयमा नि लामो चाहिँ बहस भयो र भइसकेपछि हामीले यो गसे टोलमा, यो बेलाछेमा ठुलो चाहिँ ठाउँ प्राङ्गण भएको कारणले गर्दाखेरि यो ठाउँ पनि हामीले चाहिँ रोज्यौँ र रोजेअनुसार चाहिँ टोल सुधार समिति गसे र यस टोलका सम्पूर्ण महिला समूहहरूले साथ दिने जुन उहाँले चाहिँ भन्नु भइसकेपछि हामीले चाहिँ यहाँ चाहिँ गर्ने जमर्को गरे अनुसार चाहिँ काम चाहिँ सुरु भएको छ। र यस कार्यक्रममा आजसम्ममा उहाँले धेरै सहयोग पनि गर्नुभएको छ। जति पनि व्यवस्थापन कुराहरू छन्, होइन, जस्तै मञ्च कार्यक्रम, मञ्च व्यवस्थापन, पाल व्यवस्थापन, भोलिन्टियर व्यवस्थापन, सम्पूर्ण कुराहरू उहाँहरूले चाहिँ जुन गसे टोल सुधार समितिले व्यवस्थापनको जिम्मेवारी लिनुभएको छ, उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले यस कार्यक्रममा अघि पनि कुरा आइसकेको छ, जम्मा 25वटा वडाले भाग लिएको छ र 637 जना, होइन, 637 जना खेलाडीहरूले चाहिँ यसमा चाहिँ सहभागिता जनाएको छ। र हामीले यस व्यवस्थापन अन्तर्गत चाहिँ अब खासै खालि खेल मात्र नहुने गरी अब यहाँ चाहिँ खेलाडीहरू आउँछन्, खेलाडीहरूले चाहिँ आफ्नै कोही परिवार, कोही साथीभाइ पनि ल्याउँछन् र यहाँ चाहिँ व्यवस्थापनकै क्रममा हामीले फुड स्टल पनि राखेका छौँ। फुड स्टलमा चाहिँ हामीले चाहिँ रसुवा, नेवारी खाजाहरूको रसुवा साधन पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ फुड स्टल पनि रहेको छ र यहाँ आउनुभई एउटा खेलको पनि मजा लिने र नेवारी खाजाहरूको पनि मजा लिन सक्नुहुन्छ। र म विशेष चाहिँ यस कार्यक्रममा जति पनि खेलाडीहरू आउनु भएको छ, जस्तै 637 जनाको कुरा आएछ, होइन, उहाँहरूको चाहिँ यसो चाहिँ हेर्दाखेरि धेरै पुराना पुराना खेलाडीहरू दसौँ वर्ष, होइन, टेबल खेलेर चाहिँ छोडेर अहिले मात्र सहभागी हुने खेलाडीहरू पनि धेरै रहेका छन् र वर्षौँदेखि अहिलेसम्म चाहिँ निरन्तर रूपमा खेलमा लागेका युवाहरू खेलाडीहरू पनि देखेको छु। र यसै कार्यक्रममा चाहिँ भाग लिने भनेर चाहिँ मैले चाहिँ यो वर्ष 29 वडामा घुमेँ र धेरै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ सम्पूर्ण चाहिँ आफ्नै वडामा खेलाडीहरूलाई चाहिँ सम्पर्क गरेर खेलाडीहरू यहाँ चाहिँ सहभागीको लागि पठाउनु भएको छ। एकदम वडा अध्यक्षज्यूहरूप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूले यस खेल मात्र होइन, यो मेयर कप मात्र होइन, अब जिल्लाले खेलकुद गरिरहेको हुन्छ, बागमती प्रदेशले गरिरहेको हुन्छ, विभिन्न सङ्घ संस्थाले प्राइभेट रूपमा गरिरहेको हुन्छ। अस्ति मात्र हाम्रो जेकी भाइ कहाँ हुनुहुन्छ, जेकीज्यूले अस्ति मात्र नेपालभरि नेसनल रूपमा वडा अध्यक्ष कप, होइन, वडा अध्यक्ष कप गर्नुभयो। त्यसरी चाहिँ विभिन्न खेल हुँदाखेरि चाहिँ हाम्रो वडा जति पनि वडामा भएका खेलाडीहरू खेल्न जानु पर्यो, होइन, त्यसमा चाहिँ अलिकति भाग लिनु पर्यो। भाग लिने मात्र महत्त्वपूर्ण कुरा होइन, दैनिक रूपमा अथवा चाहिँ नियमित रूपमा चाहिँ प्र्याक्टिस चाहिँ गर्नुपर्छ। यहाँ प्रोग्राम आज छ, हिजो मात्र आएर प्र्याक्टिस गर्यो भने त्यो चाहिँ खासै चाहिँ महत्त्व हुन जाँदैन। त्यस कारणले गर्दा यो पनि म तपाईँ खेलाडीहरूलाई भन्न चाहन्छु र तपाईँहरूको चाहिँ भावी जीवन, भविष्य, जुन खेलाडीको भविष्य छ, यहाँको सुवर्ण होस्, राम्रो होस् भन्ने कुरा चाहिँ शुभकामनासहित मेरो सानो कुरा पनि यहीँ टुङ्ग्याउँछु र आजको चाहिँ जुन उद्घाटन सत्र छ, यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।